अहिले यो हिउँदको समयमा तपाईले घर बनाउन सुरु गर्दा के के कुराले उपयुक्त हुन्छ त? विशेष गरी अब तपाईले काठमाडौँ उपत्यकामा घर बनाउने सोच्दै हुनुहुन्छ भने अहिलेको समय चाहिँ तपाईको लागि उपयुक्त हुन सक्छ, किनकि अब बर्खायामको समयमा चाहिँ अहिले धेरैजसो ठाउँमा चाहिँ विभिन्न खालको समस्याहरू देखिएको छन्। विशेष गरी चाहिँ अब तपाईले जग खन्दा चाहिँ छिमेकीको जग्गा भाँसिने अथवा भत्किएर तपाईको जग्गामा आउने, वा चाहिँ अब छिमेकीको घर बनिसकेको छ भने घरको बाउन्ड्री वाल भत्किने अथवा चाहिँ घरको वालहरूमै क्र्याक देखिने, यस्तो छिमेकीको लागि चाहिँ धेरै समस्याहरू देखिन्छ, जुन चाहिँ अब बर्खायाममा त्यहाँ पानीको सम्पर्कमा आइराख्दा चाहिँ माटो कमजोर भएको हुन्छ। त्यसमा अब यदि सावधानी अपनाइएन, त्यहाँ चाहिँ अब सिट पाइलको काम अथवा सोरिङको कामहरू गरेन भने चाहिँ अघि भने जस्तो समस्याहरू चाहिँ अहिले अत्यन्तै धेरै ठाउँहरूमा देखिरहेको हुन्छ। त्यसैले अब तपाईले बर्खा लाग्ने बेला घर बनाउन सुरु गर्नुभयो भने चाहिँ अनिवार्य जस्तो नै यो सिट पाइलिङको काम गर्नुपर्ने हुन्छ। यो गर्दा चाहिँ अब त्यहाँ समयदेखि खर्च पनि थप नै लाग्छ, खर्च पनि 1-1.5 लाख चाहिँ कम्तीमा पनि सिट पाइलिङको काम गर्दा चाहिँ लाग्ने हुन्छ। त्यसैले अब तपाईले अहिले हिउँदको समयमा नै घरको चाहिँ डिजाइन प्लानिङको कामदेखि नक्सा पासको काम सकेर फाउन्डेसनसम्मको काम चाहिँ जुन यो ग्राउन्ड लेभलसम्मको काम हुन्छ त्यो चाहिँ बर्खा लाग्नुभन्दा अगाडि नै सक्नुभयो भने चाहिँ तपाईको लागि अघि भने जस्तो यस्तो जोखिमहरू देखा पर्दैनन् र त्यसै गरी अब खर्च पनि त्यहाँ अनावश्यक रूपमा बढ्दैन। र अब यसका साथसाथै बर्खायाममा चाहिँ त्यहाँ अब मेटेरियलहरू पनि वेस्टेज धेरै हुने, खेर जाने, कुनै अब सिमेन्ट चाहिँ पानीले भिजेर डल्ला परेर बिग्रिने, त्यस्तै अब डन्डीहरू पनि खिँदै जाने, खिया लाग्ने, त्यसै गरी अब त्यहाँ चाहिँ बालुवाहरू पनि पानी परेर बगाउनेदेखि ढलान गरिसकेपछि पनि ढलानमै अब ठुलो पानी परेर चाहिँ त्यहाँ भएको सिमेन्टहरू बगाउने अथवा अब त्यहाँ चाहिँ स्ट्रेन्थ नपुगेर फेरि ढलान गर्नुपर्ने, यस्तो विभिन्न जोखिमहरू देखिन सक्छन्। त्यसैले अब तपाईँले अहिले हिउँदको समयमा चाहिँ घर बनाउने काम सुरु गर्नुभयो र अब बर्खा लाग्नुभन्दा अगाडि चाहिँ फिनिसिङ बाहेक अन्य काम, बाहिरी कामहरू, स्ट्रक्चरको कामहरू सक्नुभयो भने चाहिँ पछि अब फिनिसिङको काम गर्न केही सहज पनि हुन्छ। अघि भने जस्तै विभिन्न जोखिमदेखि खर्चको हिसाबले चाहिँ यो समय तपाईँको लागि उपयुक्त हुन्छ।